नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु आजको भिडियो लिएर। बजार आज हेर्नुहुन्छ भने बजार फेरि पनि 2600 भन्दा माथि उक्लिएको छ, तथापि कारोबार रकम हेर्नुहुन्छ भने हिजो अस्तिको तुलनामा झनै आधाकै हाराहारीमा छ। आज बजारले अलिकति समय चाहिँ तल र माथि गर्दै बिताएको छ र अन्तिमसम्म आइपुग्दा 123वटा कम्पनीले कमाउँदै गर्दा 124वटा कम्पनीले गुमाएका छन्, एउटा कम्पनी अन्तिम देख्न सक्नुहुन्छ। आज टप गेनरमा जोशी 9.98%ले कमाउँदै गर्दाखेरि PMHPLले 9.42%, वरुण PHCL र राधीले पनि कमाएका छन् भने टप लुजरमा GLBSL pure 5%, त्यसै गरी दोर्दी, त्यसै गरी SAPTBL रहेका छन्। टप टर्नओभरमा राधी, BPCL, NGPL छ भने टप भोल्युममा NGPL, SHL, SHF छ भने टप ट्रान्जेक्सनमा प्योर जोशी, SHL रहेको छ। यसरी समग्र बजारलाई हेर्नुहुन्छ भने आजको दिनमा केही बजारमा पोजिटिभ हुने सङ्केत चाहिँ गरेको छ। त्यसको टेक्निकल पार्टमा जानकारी गराउनेछु के भइरहेको छ भनेर। आज बजारमा होटल सेक्टरले 0.81%, 85%ले कमाउँदै गर्दाखेरि ट्रेडिङ इन्डेक्स 2% भन्दा बढीले कमाएको छ भन्ने कुरा देखिन्छ। गुमाउनेमा life insurance, manufacturing, mutual fund, non life insurance र अदर इन्डेक्स रहेका छन् भने डेभलपमेन्ट ब्याङ्कले पनि गुमाएको छ भनेर देखिन्छ। अब हामी टेक्निकल पार्टमा लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ, त्यसैले स्वअध्ययन गर्नु जरुरी छ। बजार आजको दिनमा हेर्नुहुन्छ भने एउटा लेभलमा बजारले लो बनाइसकेको थियो र त्यो लो पछाडि बजार चाहिँ एउटा लेभलमा सेचुरेट हुने अवस्थामा छ र लो बनाउँदै गर्दाखेरि हामीले जुन लेभललाई सपोर्टको रूपमा हेरेका थियौँ त्यो सपोर्ट लेभल आसपासमा अहिले पनि बजार चाहिँ छ। तथापि जुन यो माथिल्लो सपोर्ट थियो 2600 जोनलाई, त्यो 2600 जोनलाई रिटेस्ट गर्न मात्रै आएको हो कि जस्तो त्यो देखिन्छ। तल्लो सपोर्ट जोन भने 2580 आसपासमा थियो, त्यो सपोर्ट लेभलभन्दा थोरै माथिबाटै आज मार्केट बाउन्स भएको छ भन्ने कुरा देखिन्छ। भोल्युम कम आएको हिसाबले र बजारमा त्यस्तो सेक्टर वाइज पनि त्यस्तो सबै सेक्टर नचलेको हिसाबले केही लेभलमा बजार फेरि पनि तल आउँछ कि भन्ने एउटा डर त्रास पनि छ। तथापि नजिकैको सपोर्ट हामीले अहिलेलाई 2580 नै मान्ने हो भने 2580को लेभललाई एज अ सपोर्ट मानेर केही लेभलमा बाई गर्दै गर्न पनि सकिन्छ। त्यो हिसाबमा तपाईहरुले यदि हेर्दै गर्नुभएको स्टकहरूमा यदि लो बनाएको छ, सपोर्ट एरियामा छ भने केही लेभलमा तपाईहरुले बाई गर्दै गर्न सक्नुभयो। तथापि मार्केटको ओभरअल सिनारियो भने विथ भोल्युम मार्केट नबढेकन तपाईहरुले सेल गर्ने अथवा किन्ने अवस्था भने देखिएको छैन। अब ट्रेन्ड लाइनको हिसाबको कुरा गर्ने हो भने यहाँनिर हामीले जुन एउटा लो बनाएको थियो त्यो लो पछाडि अर्को लोवर लो बनाएको छ भन्ने कुरा देखिन्छ। अब लोवर लो बनाएर लोवर हाई बनाउन मात्र आएको हो अथवा मार्केट बढ्छ नै त्यो भने हेर्न बाँकी नै छ, कन्फर्म हुन बाँकी नै छ। भने पछाडि साइडवेज मार्केट नै हो। साइडवेज मार्केट आज 2600 भन्दा माथि बस्दै गर्दाखेरि इन्डिकेटरहरूले कसरी देखाएका छन् त्यो बारेमा पनि हामी चर्चा गर्छौँ। हिस्टोकास्टिक अहिलेसम्म नेगेटिभ नै छ भन्ने कुरा देखिन्छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि जुन लोवर ब्यान्डलाई हिजो ब्रेकआउट गरेर तलतिर गएको थियो, आज चाहिँ जस्ट एउटा रिटेस्टको फेजमा मात्रै देख्न सकिन्छ। त्यसरी हेर्दाखेरि लोवर ब्यान्डभन्दा तलतिरै छ भन्ने कुरा देखाउँछ भने अर्कोतर्फ इन्डिकेटरहरूमा MACD तलतिर आउने क्रम जारी छ, हिस्टोग्राम बढ्दो क्रममै छ। RSI oversold जोनमा गइसकेको थियो, 35को लेभलमा थियो, आज भने 37को लेभलमा छ भने DMIबाट पनि हामीलाई नेगेटिभ सिग्नल चाहिँ दिइसकेको छ भन्ने कुरा देखिन्छ। अर्कोतर्फ AI smart oil प्रोले तपाईहरुलाई हेरिसकेको छौँ हामीले, AI smart oil प्रोले सपोर्ट छोडिसकेको कारणले गर्दा इन्डिकेटरहरूबाट हामीले कुनै पनि अहिले आशा गर्न सक्ने ठाउँहरू चाहिँ देखाएको छैन। त्यो हुनाले बजार केही मात्रामा पर्खेर हेरेकै अवस्थामा छ भनेर बुझ्न सकिन्छ र यो बेलामा चाहिँ बाई गरिहाल्न सक्ने त्यस्तो आधार नभएको कारणले गर्दा केही समय पर्खेर यदि मार्केटले एउटा सर्टेन केही सिग्नल दिन्छ भने त्यसपछि मात्र बाई गर्दाखेरि अलिकति उपयुक्त हुन सक्छ भन्ने कुरा चाहिँ मार्केटले देखाउन खोजेको छ। त्यसै अनुसार चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा छ। भने पछाडि अब आजको ओभरअल सेक्टरमा हामीले होटल सेक्टर केही अलिकति बढी बढ्ने कोसिस गरेको छ भने होटल सेक्टरको के छ त हामी त्यो बारेमा चर्चा गर्नेछौँ है त। होटल सेक्टरको अवस्थालाई मैले सरस्वती चार्ट मार्फत देखाउन चाहन्छु। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने Apsara Saru travel and tour private लिमिटेडलाई भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। होटल सेक्टरको आजको अवस्था यदि हेर्नुहुन्छ भने होटल सेक्टर पनि जसरी नेप्से झरेको थियो त्यसै गरी झरेर एउटा सपोर्ट लेभल आसपासमै बसिरहेको अवस्था छ। एमएसिडीमा नेगेटिभ क्रसओभर छ भने आरएसआई लगभग 46को जोनबाट थोरै माथि अहिले 48को जोनमा आएको छ। डिएमआई पोजिटिभ क्रसओभर भए पनि एडिएक्स तलतिर प्लस डिआई तलतिर आइरहेको छ भने माइनस डिआई चाहिँ सिधा अगाडि गइरहेको छ भन्ने कुरा देखाउँछ भने अर्कोतर्फ बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्ड चाहिँ बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्डबाट तलतिर आइसकेको र आज चाहिँ रिटेस्ट गरेको हामी देख्न सक्छौँ भने यहाँनिर सुपर ट्रेन्डको सपोर्ट चाहिँ छ है। होटल एन्ड टुरिज्म सेक्टरलाई सुपर ट्रेन्डको एउटा सपोर्ट चाहिँ यहाँनिर छ। यो सपोर्ट ब्रेक गर्छ अथवा गर्दैन त्यो पनि हेर्न बाँकी नै छ भन्ने कुरा देखाउँछ भने अर्कोतर्फ एआई स्मार्ट ओइल प्रोबाट हामी हेर्छौँ होटल सेक्टरलाई। होटल सेक्टरलाई एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने यहाँनिर हामी देख्न सक्छौँ कि एउटा सपोर्ट जोनमा छ। सपोर्ट जोनमा बसिरहँदाखेरि यो सपोर्ट जोन हो भने लगभग 6670 आसपासको सपोर्ट जोन हो भने त्यही आसपासमै छ। तर माथिको जुन रेसिस्टेन्ट र जुन सपोर्ट बिचमा छ त्यो कारणले गर्दा यदि यो 6660को लेभललाई भत्काएर तलतिर आउँछ भने केही अझ पनि तल जान सक्ने सम्भावना चाहिँ यसले देखाएको छ भन्ने कुरा बुझिन्छ। त्यो हुनाले तपाईँहरूले अलिकति धैर्य चाहिँ गर्नुपर्ने हुन्छ यहाँनिर यो सेक्टरको स्टकहरूको लागि भनेर चाहिँ देखाउन खोजेको छ। र यसमा मैले इन्डिकेटर सहित र ओभरअल सेक्टरको अवस्था पनि जानकारी दिने कोसिस गरेँ। भिडियो मैले छोटै बनाएको छु, कृपया भिडियोलाई हेरेर प्रतिक्रिया दिँदै जानुहोला भन्दै आजको लागि फेरि पनि म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।